नमस्कार, आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ भिडियोको साथमा। विशेष गरेर कुन महिना बालकको दाँत आउँदाखेरि कस्तो किसिमको फल प्राप्त हुन्छ त्यस विषयमा तपाईलाई जानकारी गराउँछु। यदि जन्मपछि पहिलो महिनामा बालकको दाँत आयो भने सानै उमेरमा स्वयंलाई ठुलो समस्या पर्छ, मृत्यु समान कष्ट हुन्छ भन्ने भनाइ छ। दोस्रो महिनामा दाँत निस्क्यो भने आफू र भाइलाई हानि नोक्सानी गर्दछ। तेस्रो महिनामा दिदीबहिनीलाई नोक्सानी गर्दछ। चौथो महिनामा आमालाई कष्ट दिन्छ भने पाँचौँ महिनामा दाजुलाई नाश गर्दछ। छैटौँ महिनामा दाँत निस्क्यो भने स्वयं बालक नै दुखी हुने गर्दछ। सातौँ महिनामा दाँत निस्क्यो भने पिताबाट सुख पाउनेछ। आठौँ महिनामा पुष्टता अर्थात् लक्ष्मी प्राप्त हुने भनाइ छ, स्वास्थ्य लाभ पनि गर्दछ। नौ महिनामा लक्ष्मी प्राप्ति, सुख, धन सम्पत्तिको आगमन हुनेछ। दसौँ महिनामा सदैव जीवनभरि नै सुखी रहनेछ। यदि दाँत निस्केको बालक नै जन्मियो भने माता पितालाई अवश्य पिर्नेछ। फेरि जन्मपछि पनि वर्जित समयमा माथितिर पहिलो दाँत देखियो भने आफैलाई हानि हुनेछ अनि माता पितालाई छिट्टै कष्ट दिने यस्तो खालको योग चाहिँ रहन्छ। 10 महिनासम्मको विशेष फल यो मुहूर्त चिन्तामणिबाट हामीले तपाईलाई भनेका हौँ। र दाँतको फल चाहिँ विभिन्न किसिमको विश्लेषण, आफ्नो किसिमको विश्लेषण छ, तर शास्त्रले चाहिँ यो कुरा भन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्छ सेयर अनि सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला। फेरि पनि हामी अर्को भिडियोको साथ उपस्थित हुन्छौँ। नमस्कार।